पर्छ।
Okay, welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। आज हामी चाहिँ सेन्ट जेभियर्सको मोडेल सेट 13 को चाहिँ क्वेसन एन्सर डिस्कसन गर्छौँ है, म्याथ पोर्सनको।
हुन्छ सर।
कति नम्बर देखिछ? 50 देखिछ कि? Which of the following not the nitrogen base of DNA? Biology के छैन भन्नुहोस् त?
Uracil.
Uracil, very good. Biology question कस्तो कस्तो आउँछ? Bean swell in moist soil due to, किन के को कारणले हुन्छ? डिफ्युजन कि अस्मोसिस?
अस्मोसिस।
ए अस्मोसिस। अस्मोसिसमा कुन, इन्डो कि एक्जो?
खोइ सर। खोइ।
त्यसलाई छोडौँ, मैले बायोलोजी पढ्ने बेला पढाइदिन्छु, don't worry. 51 number question है, हाम्रो फर्स्ट क्वेसन म्याथको, ठिक छ। यसमा के भनेको छ? Average of 6 number is 16। कति छ? छवटा नम्बरको एभरेज कति छ हामीसँग? 16 छ भने सम कति हुन्छ? 96 हो, हो कि होइन?
यस सर। हो।
यसलाई सिम्पली लेख्दाखेरि हामीलाई चाहिँ क्वेसनमा पाँचवटा नम्बर दिएको छ, छ कि छैन? भने 15 plus 37 plus 6 plus 9 plus 23 पाँचवटा भयो, अनि प्लस एक्स मानौ छ 6 नम्बर भनेपछि डिभाइड बाई 6। यसको मिन कति छ हामीलाई दिएको? 16 दिएको छ, हो कि होइन?
हो।
एक्स बाहेक सबैलाई जोड्दा कति आउँछ? 15 प्लस 37 आउँछ 15, 15 15 30, 100 आउँछ। 100 प्लस एक्स इक्वल्स टु कति भयो? 6 इन्टु 13 16 भने, 6 इन्टु 16 भनेपछि 96। अनि एक्स इक्वल्स टु कति आउनु पर्यो? -4 हो।
90 आयो।
हजुर,
90 आउँछ, 100 आउँदैन।
के आयो?
त्यो 90 plus 90 plus x हुन्छ होला।
6 plus 9 plus 20, ओके 90 प्लस 90 आयो है।
अँ।
कति आयो? 90 आयो। 90 प्लस एक्स भनेपछि एक्स इक्वल्स टु कति आउँछ त हाम्रो? 6 आउँछ। त्यसो भए कति आउँछ? 6 आउँछ। सो अप्सन डी हाम्रो चाहिँ के हुन्छ? करेक्ट एन्सर हुन्छ, ठिक छ।
Correct.
यस।
Yes, sir.
Sir, तपाईँले 16को सट्टा 6 लेख्नुभयो जस्तो छ।
कसरी?
ए यस 16। अब कति आउँछ? 100 आउँछ?
आउँछ।
100 नै आउँछ।
अब 100 नै आउँछ है। अनि भ्यालु कति एक्सको?
-4.
-4। अप्सन बी हाम्रो चाहिँ के हुन्छ? करेक्ट हुन्छ, ठिक छ।
Yes sir.
के भन्छ, मैले क्यालकुलेटरमा जोड्दाखेरि 100 दिइरहेछ। ल नेक्स्ट है। In the figure quarter circle भनेको छ। के भनेको छ?
What is.
Quarter Circle radius दिएको छ भने यहाँ हेर्नुहोस् त, हामीलाई यो रेक्ट्याङ्गल छ हो,
What is? Hmm.
यो रेक्ट्याङ्गलमा हामीलाई यो क्वार्टर सर्कल दिएको छ, हो कि होइन?
हो।
यदि यो सर्कलको चाहिँ रेडियस are छ, कति छ? यो जुन सर्कल छ हाम्रो, यो सर्कलको यदि मेरो रेडियस यदि आर छ भने है, यो लेन्थ कति? यो पनि 4 हुन्छ, यो पनि 4 हुन्छ, हो?
हो।
Hmm.
हो।
रेडियस 4 दिएको भएर, हो कि होइन?
हो।
हो।
हुन्छ। एबिसिडी को पेरिमिटर कति दिएको छ भन्नुको अर्थ मेरो यहाँदेखि लिएर यहाँसम्मको सम कति? 4 प्लस 4 8 भयो, हो कि होइन?
आठ। भयो।
हो।
एबिसिडी रेक्ट्याङ्गलको चाहिँ पेरिमिटर कति दिएको छ हामीलाई? पेरिमिटर दिएको छ हामीलाई 20, होइन?
20.
अनि ओभरअल एबिसिडी को जुन पेरिमिटर छ त्यो 20 छ भने यतिको मात्रै कति भयो त?
Hmm.
यो जुन छ हाम्रो यो
20 minus 8.
यतिको मात्रै कति भयो?
20 minus 8.
20 minus 8 that is equals to कति? 12 हो। बट पेरिमिटर छ भने हामीलाई त यो पनि चाहियो, किन?
हो।
सेडेड रिजनको भनेको छ भने यदि यो सेडेड रिजन छ भने हामीले त यसको पनि निकाल्नु पर्यो, परेन?
पऱ्यो।
अँ, पऱ्यो।
सर्कलको सर्कमफ्रेन्स कति हुन्छ?
पाइ
टु।
2 पाई are हुन्छ हो।
हो।
भनेपछि 2 पाई इन्टु 4 हुन्छ। अब यदि मैले सर्कललाई चाहिँ चार भागमा डिभाइड गरेँ भने क्वार्टर सर्कल बन्छ एउटा, अनि सर्कमफ्रेन्स पनि के हुन्छ?
बन्छ।
डिभाइड बाई 4 हुन्छ। भने कति आयो? 2 पाई आयो। यति भाग मात्रै यो एरिया जुन छ हाम्रो यो चाहिँ 2 पाई आयो
आयो।
है। भनेपछि यसलाई म छुट्टै कलर गरिदिउँ। यसलाई चाहिँ हामी यो चाहिँ कति आयो हाम्रो? यो चाहिँ हाम्रो 2 पाई आयो, हो कि होइन?
हो।
भनेपछि हामीसँग चाहिँ टोटल पेरिमिटर चाहिँ कति भयो त? पेरिमिटर कति भयो सेडेड रिजनको? 12 प्लस कति? 2 पाई। कुन अप्सन छ?
अँ, C number.
Option C हाम्रो चाहिँ के हुन्छ? करेक्ट एन्सर हुन्छ। ठिक छ।
अँ।
मलाई चिसो लागिरहेको छ यहाँ, तपाईँहरूलाई गर्मी लागिरहेको होला होइन? एकैछिन है।
होइन सर, यहाँ नि पानी परेर गाह्रो भएको।
मलाई रहेछ सर, पानी परेर यहाँ पनि पानी परेछ, चिसो लागिरहेछ।
हजुर, पानी
अँ सर, मलाई नि।
उता पनि पानी पर्दैछ।
अँ।
यहाँ पानी परेको छैन कि धुलीखेलमा, त्यही पनि चिसो भइरहेछ, एकदम चिसो हावा चलिरहेछ। सुत्नु
यता
तपाईँ कहाँ भन्नु?
धेरै, म धुलीखेलमा बस्छु।
पनि।
ए।
ल यसको एन्सर भन्नुहोस् मलाई। मैले वर्क टाइम एन्ड वर्कको चाहिँ धेरै क्वेसन गरिसकेको छु है। यसको खुरुखुरु यसको एन्सर भनिदिनुहोस् त।
उम्, एले नै गर्छ नि। होइन होइन, एक सेकेन्ड।
एन्सर रटेर होइन कि सल्भ गरेर भन्नुहोस्।
म रटेको छैन, म लजिक लगाएर भनिरहेको थिएँ।
ए, यसको एन्सर चाहिँ पहिला ए थियो है, बट त्यो एन्सर रङ थियो है, मैले चाहिँ चेन्ज गराएको छु।
मलाई थाहा थिएन सर, म लजिक लगाइरहेको थिएँ। ए र बीले 7 डेजमा जा 7 डेज त बढी छ।
ल यहाँ हेर्नुहोस् त, ए को रेट र बी को रेट कति? 7 दिनमा काम गर्छ भने 1/7 हुन्छ।
हुन्छ।
अँ, हुन्छ।
त्यस्तै गरी बी र सी को दिएको छ हामीलाई,
अँ।
कति टाइम छ? 5 डेज भनेको 1/5 हुन्छ।
वान बाई फाइभ। हुन्छ।
त्यस्तै गरी सी को रेट र ए को रेट हो, इफिसियन्सी रेट भनेपछि इफिसियन्सी कति हुन्छ? 1/4 हुन्छ।
हुन्छ।
तिनटैलाई जोडिदिउँ त, अनि 2 ए को रेट बी को रेट प्लस सी को रेट आउँछ।
हुन्छ।
जोडेपछि यतापट्टि हेर्दाखेरि 1/7 plus 1/5 plus 1/4 हो,
हो।
हो कि होइन?
हो।
भनेपछि 2 ए को रेट प्लस बी को रेट प्लस सी को रेट, यसलाई चाहिँ सम गर्नुहुन्छ भने कति आउँछ यसको एलसिएम? 140
140। अँ।
है। भने 7ले गऱ्यो भने
80,
20।
ए कति आउँछ?
83,
20।
83 हो।
83, 83।
83, 83 upon 140 होइन?
हो।
That is AR plus BR plus CR कति?
87, 87 आउँछ नि।
83 बाई 87 आउँछ।
83 आयो।
3 नै आउँछ, 83 नै आउँछ, सरी।
140 इन्टु 2 कति हुन्छ? 280, 280।
यस।
ठिक छ। तिनटैको चाहिँ कम्बाइन्ड रेट हामीसँग आयो है। अब चाहिँ भ्यालु हालिदिउँ न। बिआरसिआरको भ्यालु कति छ? 1/5 छ।
ए अँ।
भने एआरको भ्यालु कति? यहाँ 1/5 is equals to 83 by 280 हो। That is एआरको भ्यालु कति हुन्छ त?
हो।
83 by 280 minus 1/5 कति हुन्छ? छिटो छिटो क्यालकुलेट गर्नुहोस् त।
27 by 280।
27 by 280। यो चाहिँ के छ हाम्रो? रेट छ, हो कि होइन?
हजुर।
के छ? रेट छ। भने एआरले चाहिँ कति दिनमा यो एले चाहिँ कति दिन लाउँछ होला त? यसको रेसिप्रोकल हो कि होइन?
हो।
280 divide by 27, यसलाई यतिकैमा छोडिदिउँ, ठिक छ। अब एआर आइसक्यो भने बिआर निकाल्न मिल्छ हामीले।
मिल्छ।
यसमै चाहिँ यदि हामीले एआर प्लस बिआरको भ्यालु हालिदियो अथवा एआर प्लस सिआरको भ्यालु हालिदियो भने हाम्रो सबै निस्किहाल्छ
मिल्छ।
निस्किन्छ।
अँ, मिल्छ।
है। अब चाहिँ यसबाट बिआर निकालौँ भने AR plus CR 1/4 राखौँ त, भने 1/4 plus BR is equals to कति हुन्छ? 83 by 140, that is BR equals to how much? 13 by, sorry 140 होइन, यो 280 हो।
12 by के अरे 35.
280, 12 छ कि 13 छ?
12 by 35.
Sure हो?
ए
फेरिदेखि चेक गर त,
13 by 280.
13 आइरहेछ नि, 13 बाई 280, ठिक छ।
अँ। Yes.
भने बीको चाहिँ बीले कति दिन लाउँछ होला त? 280 बाई 13 दिन लाउँछ होला, हो।
Yes sir.
Same एउटा चाहिँ यो भयो, अर्को हेरौँ। त्यसपछि म चाहिँ के गर्छु, मलाई सिआरको चाहियो भने म चाहिँ एआर बिआरको भ्यालु हालिदिन्छु 1/7, हो कि होइन? 1/7 plus CR is equals to कति? 83 by 280, that is CR is equals to how much? 43,
43.
43.
43 by 280 भनेको सीले कति टाइम लाउँछ त? 280 अपन 43। अब तपाईँ भन्नुहोस्, सबैमा 280 छ,
Yes sir.
अच्छा।
280लाई मैले सानो नम्बरले डिभाइड गरेँ भने ठुलो नम्बर आउँछ, भने तल मेरो जति ठुलो नम्बर छ त्यति चाहिँ कम दिन लाग्ने भयो, हो कि होइन?
यति कम भ्यालु हो।
कुनमा ठुलो नम्बर छ सबभन्दा बढी?
43 सीमा।
सीमा।
43मा छ, हो।
Yes sir.
सीले चाहिँ के गर्छ? सबभन्दा कम दिन लाउँछ, हो।
Yes sir.
Answer चाहिँ के हुन्छ हाम्रो?
C.
C हुन्छ।
ए,
बुझ्नुभयो?
Yes sir.
Option C.
Sir, अनि इक्जाममा यति धेरै गर्नुपर्छ के, अनि तपाईँले ट्रिक बताउनु न, जस्तै कुनै लजिक हुँदैन।
हजुर, यसको ट्रिक, यसको लजिक यहीँ थियो, तिनटैलाई सम गर्नुपर्छ,
अँ। अँ। ए।
सजिलै छ, ठिक झन् गाह्रो हुन्छ यसमा।
बुझ्नुभयो?
Yes sir.
यसलाई चाहिँ यहाँ तिनटैको चाहिँ सम गरेर हामीलाई युज गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ ए र बीको 1/7 दिएको छ नि, अनि त्यसलाई एक्स why मान्दै इक्वेसन बनाउँदै चाहिँ सल्भ गर्नु पर्थ्यो तिनवटा, बुझ्नुभयो?
अँ।
पार्टिकुलर निकाल्नु तपाईँहरूलाई गाह्रो हुँदैन, किन भन्दाखेरि कुनै कुनै इक्जाममा क्वेसन्सहरू सबै क्वेसन ट्रिकले हुँदैन है, मात्रै ट्रिक्स र निमोनिक्स याद गर्न थाल्नुभयो भने पछि गएर के हुन्छ थाहा छ?
उम्,
निमोनिक्स त याद हुन्छ, जस्तो कि कहिले कतिखेर हुन्छ नि फर्मुलाहरू चाहिँ अथवा जुन केही कुरा हुन्छ बायोलोजीमा पनि मान्छेहरू विद्यार्थीहरूले के गर्छन्, सङ बनाउँछन्, गीत बनाउँछन्, यो रट्छन् के त्यसलाई, अनि पछि गएर के हुन्छ थाहा छ?
के?
गीत चाहिँ याद हुन्छ तर गीतको अर्थ थाहा हुँदैन है।
हो।
त्यस्तो गर्ने हो।
होइन।
होइन।
टाइम एन्ड वर्कको एउटा मात्रै ट्रिक छ, work is equals to time into efficiency है। के छ? Work is equals to time into efficiency.
work.
हेर्नुहोस् है, मसँग चाहिँ क्वान्टिटेटिभ, म चाहिँ एमबिबिएसको इन्ट्रान्स प्रिपेरेसनलाई चाहिँ म्याथ पढाउँछु है।
उम्,
तपाईँले ट्रिक्स भन्नुभयो नि,
अँ।
तपाईँलाई ट्रिक्स देखाउँछु एउटा। कहाँ गयो बुक,
सर हजुर एउटा फर्मुला बुक भन्नुभएको थियो नि।
म पठाइदिन्छु।
अँ, त्यो कहाँ भेज्नुभयो तपाईँले?
स्क्रिन देखिरहेछ?
Yes sir.
अँ।
पिडिएफ देखिरहेछ मेरो?
देखिरहेको छु।
ओके, यसमा यो जुन देखिराख्नु भयो च्याप्टरहरू
हजुर।
अँ।
है, सबै च्याप्टर चाहिँ म्याथकै हो।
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 सबै क्वेसनमा चाहिँ केही न केही केही न केही ट्रिक्सहरू हुन्छ। जस्तो कि अहिले तपाईँले पढ्नुभयो टाइम एन्ड वर्कको लागि होइन, अनि टाइम एन्ड वर्कको
अँ।
उम्,
चाहिँ च्याप्टर 19 छ, 372
372.
टाइम एन्ड वर्क आयो। यसमा हेर्नुहोस् इम्पोर्टेन्ट फर्मुला दिएको छ, के दिएको छ?
उम्,
PT by W equals to constant छ।
हो।
एबीको मैले तपाईँलाई भनिदिइसकेको छु यो कुरा पहिला नै, पोइन्ट नम्बर 2 भनेको छु मैले
अँ।
छ। यो दुईटाको लागि यो छ भने तिनटाको लागि चाहिँ यो छ हो।
उम्,
बाँकी क्वेसन हेर्नु त यत्रो लामो लामो सल्युसन गरेको छ, के यसमा चाहिँ ट्रिक्स लाउन मिल्दैन थियो र? यही क्वेसन छ अहिले गरेको
हजुर।
अँ, सेम छ।
छ, तपाईँ यो फर्मुला याद राख्नु छ हुन्छ।
लेख्नुहुन्छ भने लेख्नुहोस्।
सर एकचोटि माथि गर्नु न, यो तिनवटा वालाको फर्मुला लेख्छु,
भयो सर, त्यो सल्भ गर्नु।
यो लेख्नु पर्दैन कि तपाईँलाई थाहा छ, यो निकाल्न सजिलो हुन्छ, फ्र्याक्सन मात्रै छ, सबै रट्नु पर्दैन कि।
यो डी वाला।
रटाउनु पर्यो बरेको भए त म त लेखाइदिन्थेँ नि पहिले। लेख्नुहुन्छ लेख्नुहोस्, मलाई के छ। यो खासमा गरेको यति मात्रै हो कि 1 by D1 plus 1 by D2 अनि प्लस 1 बाई D3 है। यसको एलसिएम लिनुहोस् भनेको D1 D2 D3 आउँछ है। यहाँ D1 छ भने D2 D3 आउँछ, प्लस यहाँ D2 छ भने D1 D3 आउँछ, अनि प्लस D3 छ भने D1 D2 आउँछ। यो भनेको रेट भयो। यसलाई रेसिप्रोकल गर्नु भने डेजमा आउँछ कि, त्यही लेखाएको छ D1 D2 D3 divide by D1 D2 आयो, D2 D3 D1 D3।
उम्,
Concept बुझ्नु पर्यो है, सबै फर्मुला चाहिँ रट्नु पर्दैन, बुझ्नुभयो?
Yes sir.
अँ, सरी तल गर्नु न। अँ।
यही क्वेसन छ अहिले भर्खर सल्भ गरेको यही क्वेसन हो
अँ, यही हो।
अँ, त्यो तल जुन छ वाइजेड माइनस एचजेड वाला, त्यो फर्मुला हो।
है। यो फर्मुला हो, यो याद गर्नुहुन्छ भने याद गर्नुहोस्।
त्यो माथि हेर न, भ्यालु छ माथि। हो सर, यो गर्नु भने त आफै सल्भ गर्नु राम्रो।
एक सेकेन्ड यसमा।
ल सेम ठ्याक्कै सेम क्वेसन चाहिँ यहाँ दिएको छ है। फर्मुला चाहिँ युज गरेको छ 2xyz is divide by xy plus yz plus xz, अनि ठ्याक्कै 10 दिन निकालेको छ है।
उम्, कति इजी लाग्दैछ यसमा।
हेर्नमा इजी लागिरहेछ नि त। अनि के सबैको लागि हरेक क्वेसनको लागि यस्तो यस्तो फर्मुला दिएको छ, हेर्नुहुन्छ अझै?
अँ। अँ, हेर न।
अँ, हेरौँ न।
टाइम छैन मलाई, फेरि अर्को पनि काम छ कि। 8:30 बजीसम्म क्लास थियो, 8:30 बजिसकेको छ।
अनि अनि सर भेजिदिनु होला, ग्रुपमा भेजिदिनु होला।
एउटा इम्पोर्टेन्ट फर्मुला हेर्नुहोस् के लेखाएको छ। एन म्यानले स्टार्ट गर्यो डी डेजमा, after D days N more man थपियो है कम्प्लिट गर्नको लागि सेड्युल टाइममा भने if N man had not join them the number of additional days needed to complete the work कति हुन्छ भने सिधै सरको फर्मुला युज गर्न मिल्छ हामीले।
उम्। सर बरु एक दिन यो फर्मुलाहरू लेखाइदिनु न 15 मिनट जति।
अँ,
इम्पोर्टेन्ट रिजल्ट्सहरू पनि
प्लिज सर।
सब
छ, एमडिएचको पनि रुल्सहरू छ है। तपाईँले किन चाहिन्छ यत्रो?
सजिलो हुन्छ नि।
टाइम सेभ हुन्छ सर।
अनि म्याथ 20-30 मिनटमा भ्याइहाल्छ,
इक्जाममा इक्जाममा मात्रै इक्जाममा मात्रै युज गर्छु कि, मतलब इन्ट्रान्सको इक्जाममा, किनभने म धेरै स्लोली लेख्छु, त्यसैले टाइम पुग्दैन।
म्याथमै धेरै टाइम जान्छ।
त्यही।
अँ, कति 40-50वटा क्वेसन हुन्छ नि म्याथको, कति नहुन्छ।
अरू त टक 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 मिलिहाल्छ।
त्यो म तपाईँलाई बुकै पठाइदिन्छु, त्यो पनि साध्य छैन, किन त्यो बुकमा धेरै कुराहरू छ तपाईँलाई काम नलाग्नेहरू है। क्वान्टिटेटिभ रिजनिङको चाहिँ बुक छ त्यो।
त्यो
खासमा चाहिँ मैले चाहिँ युज गर्ने कसको लागि भन्दाखेरि म म्याथ पढाउँछु कि मेन्टल एबिलिटी टेस्ट पढाउँछु इन्जिनियरिङको विद्यार्थीहरूलाई, एमबिबिएसको विद्यार्थी, इन्ट्रान्स प्रिपरेसन विद्यार्थीहरूलाई। त्यतिखेर चाहिँ त्यो त्यसको त्यस्तो खाले ट्रिक्सहरू, किनकि तपाईँहरूलाई त कमसेकम 2 घन्टा टाइम हुन्छ होइन इक्जाम दिनको लागि, 1.5 घन्टा हुन्छ।
उम्,
अँ।
अँ,
1.5 घन्टा टाइम भयो भनेको 90 मिनट्स टाइम हुन्छ 100वटा क्वेसनको लागि, हो कि होइन?
उम्,
Yes sir.
MBBS इन्ट्रान्समा चाहिँ 3 घन्टामा 200वटा क्वेसन हुन्छ।
ल, तर पनि धेरै टाइम छ।
धेरै टाइम छ,
3 घन्टा। 3 घन्टा धेरै हो नि।
3 घन्टा धेरै हो।
हो त।
अँ, धेरै हो।
एउटा क्वेसनमा चाहिँ एउटा क्वेसन सल्भ गर्न 40 मिनटमा सल्भ गर्नुपर्छ, 40 सेकेन्ड्समा, बुझ्नुभयो? र कति क्वेसन यस्तो हुन्छ कि क्वेसन पढ्दा पढ्दै है, क्वेसनलाई पढ्दा पढ्दै चाहिँ 40 सेकेन्ड्स बितिहाल्छ। ल उता छोड्नुहोस्, तपाईँलाई चाहिएको जति म त्यहाँ पठाइदिन्छु, नत्र म कहिले क्लास लिइहालौँ ल, don't worry है त्यसको लागि।
अँ सर, एक दिन क्लास लिनु नि भोलि त्यसको, अनि टाइम एन्ड वर्कको हल्का डिस्कस गरौँ।
के 54 नम्बर क्वेसन हेर्नुहोस् है,
अनि सर, अनि तपाईँले भन्नुभयो त्यो फर्मुलाको त्यो बुक भेज्छु, कहाँ भेज्नुहुन्छ?
म पठाइदिन्छु।
हस्।
मेरो अहिले चाहिँ मैले हार्ड डिस्क निकालेको छैन, मेरो हार्ड डिस्कमा छ त्यो, मेरो ब्यागमा राखेको छ, खोज्नुपर्छ कि।
ए।
अहिले त्यसको युज चाहिँ थिएन, अनि कहाँ राखेको छु मलाई आफै थाहा छैन कुन सुटकेसमा राखेको छ। ल क्वेसन नम्बर 54 हेरौँ है, पहिला यो सकौँ त्यसपछि कुराकानी गरौँ है, टन्नै टाइम छ हामीसँग।
उम्,
मलाई पनि टाइमको अन्दाज हुन्छ नि, यति टाइम मसँग बाँकी चाहिँ अर्को कामको लागि।
अँ।
एउटा ट्रायङ्गल छ ABC, AB equals to 6 BC दिएको छ, 6 दिएको छ, बिसी इक्वल्स टु 12 दिएको छ र एसी इक्वल्स टु एक्स दिएको छ भने कुन भ्यालु एक्सको हुन सक्दैन? हामीले के पढाएको थियौँ ट्रायङ्गलको प्रपर्टिजमा? दुईटा साइडको सम अर्को भन्दा के हुन्छ?
अँ, ठुलो।
ग्रेटर हुन्छ, ठुलो हुन्छ, हो कि होइन?
Yes sir.
अनि कन्डिसन के के हुन सक्छ? 6 plus 12 should be greater than x हो, एउटा।
हो।
अर्को भनेको 6 plus x should be greater than के? 12 हो।
12।
अर्को भनेपछि के हुन्छ? 12 plus x should be greater than के? 6 हो। तिनवटा कन्डिसन आइरहेछ।
हो।
मोस्ट फिजिबल कन्डिसन यो देखिरहेछ तिमीहरू आफै, हो कि होइन?
अँ।
18 is greater than x भनेको एक्स चाहिँ के हुनु पर्यो? 18 भन्दा सानो। त्यो सबै अप्सन सानो छ त,
उम्,
हाम्रो लागि काम लाग्छ त्यो? छैन।
होइन।
यहाँबाट हेऱ्यो भने एक्स चाहिँ के छ? -6 भन्दा ठुलो हुनुपर्छ। सबै छ ठुलो त थर्ड नम्बरमा छ कि छैन?
उम्, छ।
हाम्रो चाहिँ डिसिजन लिने चाहिँ एउटा मात्रै कुन छ? Second number. X चाहिँ के हुनु पर्यो? 12 माइनस 6 भनेपछि ग्रेटर देन 6 हुनु पर्यो, हो। भने 7 8 9 के भयो चाहिँ फिजिबल भयो, तर के 6 फिजिबल छ त?
छैन।
एक्सको भ्यालु 6 भन्दा माथि हुनु पर्यो भने 7 हुनु ठिक छ, 8 हुनु ठिक छ, 9 हुनु ठिक छ है, तर के 6 हुनु ठिक छ र?
छैन।
होइन।
सो अप्सन ए हाम्रो के हुन्छ?
ए,
क्यानट भनेको छ नि त यहाँ, हेर्नुहोस् त,
अँ।
उम्,
अप्सन ए हाम्रो के हुन्छ? करेक्ट हुन्छ, ठिक छ।
Yes sir.
हो।
Piece of sweater reduce by 25%। सुरुमा के गर्यो? 25% रिड्युस गरिदियो। मैले मानौ प्राइस छ एस, कति छ प्राइस छ कति?
S.
स्वेटरको प्राइस चाहिँ एस छ भने सुरुमा 25% रिड्युस गरिदियो, रिड्युस प्राइस कति भयो त? कति भयो? S Minus 25% भनेपछि 0.75 S, 25% घटायो भने
S minus. Yes sir.
अँ,
1 माइनस 0.25 होइन, that is 0.75 S हो।
हो।
फाइनल प्राइसको लागि चाहिँ के गर्यो त? 20% एड गरिदियो। कसको 20%? यसको 20% हो कि होइन? भने 0.75 S into 20% भनेपछि कति?
हो।
0 पोइन्ट एड गरेको छ नि त, भनेको कति एड भयो त?
अँ।
100 प्लस 20% भनेको 112 भनेको 1.2 एड हुन्छ, हो कि होइन?
हो।
मल्टिप्लाई गर्नुहोस् त 0.775 र 1.2लाई। यो धेरैले बुझ्नु भएको छैन मलाई जस्तो लागिरहेछ अहिले फाइनल प्राइस निकालेको। हेर्नुहोस् है, यदि मेरो चाहिँ केही प्राइस पी छ, यसमा म चाहिँ के एड गर्छु त? 20% इन्क्रिज गर्छु नि त। भने पीमा मैले के गरेँ?
उम्,
20% इन्क्रिज गरेँ है, हो कि होइन? भने
हो।
हाँ,
पी कमन लिँदाखेरि चाहिँ 1 प्लस 20% हुन्छ।
ए हो।
हुन्छ।
That is 1 plus 20% भनेको 0.2 हो। भने कति इन्क्रिज भइरहेको छ हेर्नुहोस् त, 1.2 होइन,
हो। अँ।
यी 1.2 मैले यहाँ लेखेको छु कि। अनि 1.2 कसको? हाम्रो पी चाहिँ कति छ अहिले? रिड्युस प्राइस भनेको 0.75 S छ, यति इन्टु 1.2 हुन्छ
उम्,
हुन्छ।
है। क्यालकुलेट गर्नु कति आउँछ?
हुन्छ।
धेरैलाई कन्फ्युजन भयो होला, त्यही भएर मैले अलि एक्सप्लेन गरिदिएँ। कति हुन्छ?
0.9.
0.75 into 0.9 हुन्छ,
0.9।
0.9 हुन्छ।
0.9।
0.9।
0.9 S अथवा 90 हो।
हो।
सी
अप्सन सी हाम्रो के हुन्छ?
राइट आन्सर।
राइट आन्सर हुन्छ।
हुन्छ।
उम्,
नेक्स्ट 56, यसको एन्सरमा पार्टिकुलरली सोध्छु है। ओके, आँचल शाह,
Yes, sir.
यसको एन्सर के हुन्छ?
Number is 20%. 4 by 5.
4/5। Okay, let's see. Angel Limbu,
Yes, sir.
यसको एन्सर के हुन्छ होला? सुतिराख्नु भएको थियो?
होइन सर।
यसको एन्सर के हुन्छ?
Number D only.
Number D only. Okay, Srijana Shah,
D number.
Option B,
D.
D.
Yes, sir.
ल, यसको Answer चाहिँ म भन्छु अप्सन ए हुन्छ। कसरी हुन्छ हेरौँ है। एउटा नम्बर छ जो चाहिँ के छ, थर्ड नम्बर भन्दा 20% बढी छ, हो कि होइन?
हो।
अँ।
त्यसलाई मैले फर्स्ट नम्बर भने, एउटालाई सेकेन्ड नम्बर भने, थर्ड नम्बरलाई मैले टी भने। के भने?
टी।
फर्स्ट नम्बर के छ? 20% बढी छ भनेपछि कति भयो? 1.2 T।
अँ।
सेकेन्ड नम्बर कति बढी छ? 25% बढी छ हो। That is 1.25 T हो कि होइन?
Yes sir.
हो।
हो हो।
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 फर्स्ट बाई सेकेन्डको रेसियो निकाल्न भनेको छ, डिभाइड गरिदिनुहोस् त कति हुन्छ। टिटी काट्यो, कति आउँछ यो? 24/25 होइन?
4/25. Yes sir.
हाम्रो आन्सर के हुन्छ?
सजिलो हुन्छ।
अप्सन ए हुन्छ। ठिक छ।
Yes sir.
उम्,
यसमा ट्रिक्स थियो, क्वेसन नै त्यस्तै थियो, के ट्रिक्स लाउनु है।
अँ।
ल यसको सल्भ गर्नुहोस्।
सर यस्तो क्यालकुलेटरमा पनि सल्भ हुन्छ है यस्तो क्वेसन?
हजुर,
यस्तो क्वेसन क्यालकुलेटरमा पनि सल्भ हुन्छ है डाइरेक्ट?
क्यालकुलेटरमा पनि सल्भ हुन्छ
सोधेको।
है। मैले चाहिँ सल्भ गर्न त मिल्छ, लिनियर इक्वेसन्सहरू क्वाड्रेटिक इक्वेसन्सहरू चाहिँ सल्भ गर्न मिल्छ, त्यसको स्ट्यान्डर्ड फर्ममा लिएर जानुपर्छ क्या त्यसलाई, बुझ्नुभयो? त्यसलाई स्ट्यान्डर्ड फर्ममा लिएर जानुपर्छ। यसलाई सल्भ गर्नुहोस् त। म तपाईँहरूको एप्रोच भनौँ, तपाईँहरूले के गर्नुहुन्छ?
Multiply.
S is equal to 1/3, 1/3 आयो सर मेरो।
यस्तो त गर्नुभएको छैन, 3x minus 1 छ भने 3x minus 1 अनि is equals to 3x plus 1, यो काटेर चाहिँ 1 आयो।
अँ, अँ, यस्तै गरेँ।
यस्तो त
अँ।
त्यस्तो गरेको छैन, त्यस्तो गरेको छैन सर, मैले त्यहाँ मल्टिप्लाई गरेको छु तर अनि त्यहाँ अनि मैले फर्मुलामा लगेको छु एस
गर्नुभएको छैन नि। यस्तो गर्नुभयो भने एउटा मात्रै भ्यालु आउँछ है, त्यो 0 आउँछ है। त्यो पनि राइट एन्सर हो। यसो गरे पनि 0 आउनु भनेको पनि राइट एन्सर हो है। तर त्यहाँ चाहिँ के हुन्छ, हामीलाई यो क्वाड्रेटिक इक्वेसनको चाहिँ फर्म लिन्छ भने दुईवटा रुट्स आउनु पर्यो, दुईवटा एउटा मात्रै तपाईँ त्यस्तो केसमा आउँछ, त्यही भएर अर्को रुट्स नआएर अप्सन म्याच गर्दैन के। यहाँ चाहिँ के गर्नुपर्छ, यसलाई योसँग मल्टिप्लाई गर्नु 9x square हुन्छ
1/3।
सर थ्री आन्सर आउँछ।
is equals to 3x minus 1 आउँछ।
आउँछ।
भनेपछि माइनस वान माइनस वान त काट्दा हुन्छ,
अँ, S is equal to 0.
Common.
Equals to 0 हो। अनि 3x common लिएपछि 3x minus 1 is equals to 0,
मेरो त -3 आयो।
एउटा x equals to 0 आयो,
S is equal
आयो।
हो।
एउटा 1/3.
3x is equals to 1 भयो भने x is equals to कति, 1/3 होइन?
1/3. अँ, मेरो
दुइटैबाट कुन म्याच भइरहेछ, 0 म्याच भइरहेछ कि 1/3 म्याच भइरहेछ?
1/3।
1/3.
नेक्स्ट लग सोल्युसन आउँछ है तपाईँहरूलाई, मैले सिकाएको छु।
मलाई आउँदैन।
यसको प्रोपर्टी मैले अलिकति लेखाएको थिएँ हो, प्रोपर्टिजहरू। हामीलाई के दिएको छ, लग 12 को भ्यालु हामीलाई दिएको छ ए होइन, निकाल्न के भनेको छ, लग 6 हो कि होइन? लग 6 लाई हामीले लग 12 अपन 2 लेख्न मिल्छ, मिल्छ कि मिल्दैन?
हो।
मैले एकचोटि भनेको थिएँ लगमा छ भने log m minus log n छ भने यसलाई हामी के लेख्छौँ, लग एम बाई एन लेख्छौँ भनेर भनेको थिएँ मैले,
अँ, भन्नुभएको थियो।
प्रोपर्टी लेखाएको थिएँ। भने यसलाई पनि यसो लेख्न मिल्छ कि मिल्दैन?
हो, मिल्छ।
लग 12 बाई 2 लाई यसो फर्ममा लेखौँ त के हुन्छ, लग 12 माइनस लग 2 हो। लग 12 को भ्यालु हामीसँग के छ, ए छ, माइनस लग 2। कुन अप्सन छ?
अम, ए नम्बर।
यो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझिसकेँ सर।
ओके अनुष्काज्यू क्लासमै हुनुहुन्छ,
यस।
सर म बुझेको छुइनँ यो।
बुझ्नुभयो अहिले गरेको? हजुर
म बुझेको छुइनँ यो।
ओके, बुझ्नुभयो? कहाँ बुझ्नु भएन?
फर्स्टैदेखि।
फर्स्टैदेखि बुझ्नु भएन?
L log m minus log n equal to log m by n
के यो बुझ्नु भएन?
हो।
यो बुझ्नुपर्ने कुरा होइन नि, यो त ल छ दिएको, लगको चाहिँ अपरेसन त्यस्तो हुन्छ।
लज हो यो।
जस्तो तपाईँले 2 इन्टु 2 गरेपछि 4 लेख्नुहुन्छ नि है, यो त्यस्तै हो कि लगको अपरेसन। अब बुझ्नुभयो?
सक्नु सर, एकचोटि हेरिहाल्छु।
हेर्नुहोस् है, डिभाइडको केसमा त्यस्तो हुन्छ। यदि मसँग प्लस भएको भए Log m plus log n भएको भए मसँग के हुन्थ्यो? लग एम इन्टु एन लेख्थेँ। यहाँ मल्टिप्लाईको केसमा त्यस्तो हुन्छ, ठिक छ? मल्टिप्लाईको केसमा प्लस हुन्छ, डिभाइडको केसमा के हुन्छ? माइनस हुन्छ, ठिक छ? मैले प्रोपर्टी लेखाएको थिएँ अस्ति, I think.
अँ, लेखाउनु भएको थियो।
सर, लेखाउनु भयो।
ए थन्काएर राख्नलाई लेखाएको होइन है, पढ्नु पर्यो। युज आयो नि त्यसको।
अँ, आयो।
अँ।
अगाडि बढ्दा हुन्छ अब?
हुन्छ सर।
अँ।
बुझ्नुभयो? कसले बुझाएको थिएन? मनोज शाह थियो कि हिमांशु थियो?
सुगन।
बुझेँ सर।
सुगम शाह। बुझ्नुभयो अब?
हो।
सबैको क्लियर छ है?
Yes sir.
हजुर।
हजुर छ।
59 number. Area of triangle with sides दिएको छ, x equals to 0, y equals to 0 र एउटा लाइन दिएको छ। यसलाई म डायग्रामेटिकली बनाउँछु। यस्तो क्वेसन मैले पहिला सल्भ गरेको छु है। एक्स इक्वल्स टु 0 छ, y equals to 0 छ हो। मसँग इक्वेसन दिएको छ 4x plus 5y is equals to 20।
हुँ।
यसमा यदि मैले यो इक्वेसनमा यदि मैले x equals to 0 राखेँ भने के हुन्छ? 5y is equals to 20 हुन्छ,
हुन्छ।
हुँ।
y is equals to 4 हुन्छ।
हुन्छ।
x 0 को केसमा y को भ्यालु कति आयो? 4 आयो।
फोर आयो।
यो पोइन्ट आयो एउटा, यदि यहाँ 4 छ भने आयो।
आयो।
हुँ।
सेम केसमा यदि मैले यही इक्वेसनमा मैले के गरेँ, यही इक्वेसनमा मैले y को भ्यालु 0 हालिदिएँ भने के हुन्छ?
वाइ
4x equals to 20 हुन्छ,
फाइभ।
हुन्छ।
x equals to 5 आउँछ,
five out.
आउँछ।
अँ।
x को भ्यालु यहाँ 5 आयो
आयो।
मल्टिप्लाई गरिदिने।
हो। अनि मेरो लाइन चाहिँ कुन छ? यो लाइन छ।
हजुर, 1/2।
हुँ।
एरिया निकालिदिनुहोस्, 1/2
4 into 5।
कति हुन्छ? 1/2 4 into 5 होइन?
Yes sir, 10 हुन्छ।
अँ, 10 हुन्छ।
That is area equals to 1/2 into 4 into 5, that is 10।
10।
10।
Yes sir.
अँ।
ठिक छ?
ठिक छ।
Yes sir.
सजिलो थियो है question.
Yes sir.
अँ।
Next 60 number.
6 years ago.
6 years ago भनेको छ, सँगसँगै 9 इयर हेन्स भनेको छ, हो कि होइन? यो तपाईँहरूलाई आउँछ।
Yes. Answer.
6 years ago भन्यो भने म सिधा मदरलाई एम भनिदिन्छु, डटरलाई डी भनिदिन्छु। 6 इयर्स अगो भनेपछि -6 -6 कति टाइम्स छ? 2 टाइम्स छ, Equals to हो।
Twice.
भनेपछि यसलाई सल्भ गर्दाखेरि कति आउँछ? एम माइनस 2d अनि -6 छ अनि यो यता 12 छ भने -6 बच्छ हो।
हो।
एउटा इक्वेसन हो,
सर, यो 6 त क्यान्सल हुन्छ होइन?
2ले मल्टिप्लाई हुँदैन।
ए अँ, हुन्छ हुन्छ हुन्छ।
अर्को के छ? 9 इयर्स हेन्स बनाएको छ भने एम प्लस 9, फेरि यहाँ पनि डी प्लस 9 हो। कति टाइम्स बनाएको छ?
हो।
9 मोर बनाएको छ होइन?
+9 हजुर।
यसमा फेरि प्लस 9 गरिदिने, इक्वल्स टु गरिदियो, 9 9 त काट्यो भनेको m minus d is equals to कति आयो त हामीसँग? 9 आयो। दुइटालाई सल्भ गरिदियो त, माइनस प्लस माइनस हो, एमएम काट्यो,
काट्यो।
रेडले लिउँ न है, एमएम काट्यो, माइनस 2d अनि प्लस डी कति?
काट्यो।
Minus d equals to -6 minus 9 भनेपछि -15, that is d is equals to कति?
Minus D. Minus 9।
15 भयो
Yes sir.
हो। डी 15 भयो भने एमको भ्यालु कति? 9 प्लस 15 होइन, That is कति?
हो।
24। दुइटाको रेसियो कति हुन्छ एम बाई डीको?
C number 24
24 by 15, 24 by
15। Sir, तर यहाँ दुइटा,
हजुर।
तर डी, सर डी पनि त हुन्छ नि होइन, उल्टो गऱ्यो भने त?
क्वेसनमा के भनेको छ? सुरुमा मदरको कुरा गरेको छ नि त, हेर्नुहोस् त, मदर भनेको छ नि त, त्यसपछि डटरको कुरा आएको छ नि त।
हजुर। यस। अँ।
रेसियो निकाल्दाखेरि हामीले के त्यही सिक्वेन्समा लिनुपर्छ, बुझ्नुभयो?
यस सर, बुझ्यो।
एकपल्ट सर फर्स्ट क्वेसन हेराउनु न।
यो हाम्रो सेकेन्ड इक्वेसन थियो है।
यस्तै त म पनि गरेको थिएँ तर।
ल बाँकीले चाहिँ 61 नम्बर गर्नुहोस् त, कति हुन्छ एन्सर यसको?
कति हुन्छ?
Sir B number.
यहाँ हेरौँ, ए हुन्छ कि बी हुन्छ। ए को मोड इक्वल्स टु बी को मोड बनाएको छ हो, दुइटैको म्याग्निच्युड बराबर छ हो।
हो। Yes sir.
ए प्लस बी को मोडुलस हामीलाई दिएको छ कति? 1 दिएको छ। यदि मैले दुइटै साइड स्क्वायरिङ गरिदिएँ भने के हुन्छ? A square plus 2ab plus b square is equals to 1 नै हुन्छ
हुन्छ।
हो।
हुँ,
ए र बी बराबर छ भने म सबैलाई ए को फर्ममा लेख्न सक्छु
सक्नुहुन्छ।
हो। Is equals to 1 भनेपछि कति भयो?
हो।
2 1 3 1 4, 4 ए स्क्वायरको भ्यालु कति आयो हामीसँग? 1 आयो।
Yes sir.
निकाल्न के भनेको छ?
आयो।
ए माइनस बी हो, यसको मोड। यसलाई स्क्वायर गरौँ पहिला, कति आउँछ? ए प्लस बी को whole square minus 4ab हो। ल फर्मुला बुझ्नु भएन? यो याद छ नि? A square minus 2a
Yes sir, yes sir.
Yes sir.
plus b square, यो याद छ?
याद छ।
योभन्दा पहिलाको याद थिएन?
सर यसमै त यो फर्मुला पनि 4 माइनस यो पनि याद।
सबैलाई ए को फर्ममा राख्नुहोस् त, 2a square अनि प्लस ए स्क्वायर होइन, कति आउँछ यो? सिधा 0 आउँछ
हो, आउँछ।
भने ए माइनस बी कति हुन्छ? यसको मोड पनि 0 हुन्छ।
Yes sir.
That is option A.
Zero.
Clear छ?
Yes.
Next, यो मैले अर्को जुन फर्मुला लेखाएको त्यो पनि फर्मुला नै छ है। ए माइनस बी को जुन स्क्वायर गर्नुहुन्छ नि तपाईँहरू, अनि ए प्लस बी को होल स्क्वायर के हुन्छ?
हजुर।
यति, अनि minus 4ab। A plus B को होल स्क्वायर कति हुन्छ? A square plus 2ab plus b square, अनि माइनस 4ab गरेपछि आउने त्यही होइन, A square minus 2ab plus b square
यस। हो। हो।
है। कहिले काहीँ यो फर्मुला पनि युजफुल हुन्छ है, त्यही भएर यो पनि याद राख्नुहोस्। अकबक सबै भइहाल्नुभयो वहाँ पढेर, ठिक छ?
यस।
उम्,
62 नम्बर, यसको आन्सर के हुन्छ?
एक सेकेन्ड, म सल्भ गरिरहेको छु।
त्यति सल्भै गर्नु पर्दैन त। एफ अफ 0 3 दिएको छ हो,
एक सेकेन्ड।
हो।
एक्सको ठाउँमा 0 हालेपछि मेरो एउटा मात्रै सी बच्छ भने सी is equals to कति? 3 भयो भयो।
भयो।
एफ अफ 2 हामीलाई के दिएको छ? 1 दिएको छ
यस सर।
हो। 2 इन्टु 2 को square plus b into 2 plus c भनेको 3 छ, is equals to 1 हुन्छ। That is 2b equals to how much? 4 2 जा 8, 8 plus 3 11, 11 उतापट्टि गयो भने कति आउँछ? Minus 10। That is b is equals to minus 5 हो।
हो।
भने एफ अफ 1 कति? 2 इन्टु 1 को स्क्वायर माइनस 5 छ भने माइनस 5 भयो, एक्स 1 छ भने इन्टु 1 अनि प्लस 3 कति आउँछ यो?
प्लस minus five plus three.
0।
Yes sir. Zero आउँछ।
ठिक छ?
ठिक छ।
त्यही त म पनि गरिरहेको थिएँ अनि भन्नुभयो सल्भ नगर।
ओके ठिक छ। ल सल्भ गर्नुहोस्, अब गर्नुहोस्,
अँ,
ल यसलाई सल्भ गर्नुहोस्, ल छिटो छिटो।
उम्,
हामीलाई सेट ए दिएको छ, सेट एबी, सेट बीलाई सल्भ गर्नुहोस्।
उम्,
सेट बीमा चाहिँ के के आउँछ? बी is equals to हामीलाई के के आउनु पर्यो? X cube minus 6x square plus 11x minus 6 equals to 0। यसलाई फ्याक्टराइज गर्नु पर्यो, पहिला एक्सको भ्यालु निकाल्नु पर्यो, त्यसपछि त्यो बीको चाहिँ त्यो एलिमेन्ट के हुन्छ, त्यो त्यस्तो एलिमेन्टहरू एक्सको भ्यालु जुन आउनेहरू हुन्छ सबै बीको एलिमेन्टहरू। यस क्युबलाई छिटो छिटो गर्नुहोस् त, सल्भ। फ्याक्टराइज आउँछ यस्तोले?
गरिरहेको छु एक सेकेन्ड।
के सबैले गर्नुहोस् है।
सर 1 र 3 आउँछ।
कति आउँछ?
1 र 3।
क्युब रुट यहाँ क्युब छ, हेर्नुहोस् त, एक्स क्युब छ, तिनवटा रुट आउनु पर्यो, कहाँ 1 र 3 आउँछ?
ए 1 1 2 3 आउँछ।
1 2 3 आउँछ।
हजुर।
कसरी सल्भ गर्नुभयो, कुन मेथड लिएर?
1 3 र 2 क्यालकुलेटरमा गएर।
क्यालकुलेटरमा गएर उल्लु, इक्जाममा क्यालकुलेटर युज गर्न दिएन के गर्छौ इक्जाममा?
सिधा आउँछ।
एट क्लासदेखि नै क्यालकुलेटर एलाउड छ नि।
हजुर,
एट क्लासदेखि नै क्यालकुलेटर एलाउड छ।
होइन।
म आफ्नो विद्यार्थीलाई त 10मा पनि क्यालकुलेटर युज गर्न दिँदिनँ, तपाईँहरूलाई 8 क्लासदेखि अलाउ छ।
दिनुहुन्न।
अँ, यहाँ त एलाउड छ, म एटै क्लासदेखि युज गरिरहेको छु।
त्यो भएर हाम्रो बानी बिग्रेको छ सरलाई।
म आफ्नो स्टुडेन्ट्सलाई 10 क्लाससम्म क्यालकुलेटर युज गर्न दिँदैन। 10 क्लासमा पनि कतिखेर युज गर्ने त्यो आउँछ नि, पसलमा राख्ने क्यालकुलेटर थाहा छ?
Yes sir.
General calculation गर्ने बेला, मल्टिप्लाई डिभाइड गर्ने बेला त्यो मात्रै युज गर्न दिन्छु। त्यो पनि अलि गाह्रो खाले के भन्छ न्युमेरिकल चाहिँ भयो भने मात्रै। अल्जेब्रामा क्यालकुलेटर युज गर्न थाल्नु त भयो त, यो क्वाड्रेटिक इक्वेसन पढेको के के काम लाग्छ त?
अल्जेब्रामा मलाई गर्न आउँदैन क्यालकुलेटरमा।
आउँदैन बिना क्यालकुलेटरको? ल यहाँ हेर्नुहोस् है, हामी यसको लागि चाहिँ
होइन सर, मैले भने अल्जेब्राको क्यालकुलेटरमा गर्न आउँदैन, मतलब कपीमा गर्न आउँछ।
ओके ओके कपीमा गर्न आउँछ। यसको सल्युसन के आयो त? तपाईँले सल्भ गर्नुभयो कपीमा?
मोडिफाई गर न, आइहाल्छ।
बाँकीले गर्नुभयो? दुईजना बाहेक कसैको आवाज सुन्दिनँ म प्रायः, किन?
सर गरेन।
सरगम छेत्री
सर।
सल्भ गर्नुभयो कपीमा?
गर्दैछु सर।
ओके गर्नुहोस्, छिटो छिटो गर्नुहोस्।
हस्।
हामीसँग अझै 10-12वटा क्वेसन बाँकी छ। टाइम आज धेरै लिइहालेँ मैले, अलमोस्ट 2 घन्टाभन्दा पनि 3 घन्टै पुग्न लाग्यो अब।
त्यही नि बोर भएको छैन, मजा आइरहेको।
ए मजा आइरहेछ, मेरो घाँटी
यस सर।
यस।
सुकिरहेछ नि यहाँ बोल्दा बोल्दै,
पानी खानु न।
कफी खाने टाइम छ। ल यहाँ हेर्नुहोस्, तपाईँले धेरै टाइम लाउनु भयो, त्यसैलाई ब्रेक गर्न मिल्दैन है। हामी यसमा चाहिँ सिन्थेटिक डिभिजन पढ्नु भएको छ
अँ पढाएको।
अँ।
है,
सर, अँ यसले सजिलो हुन्छ।
हो सर।
हामी यसमा चाहिँ त्यो युज गर्छौँ है। सबभन्दा पहिला ट्राई गर्छौँ एक्सको इक्वल्स टु 1 राखेर, ठिक छ? के राखेर?
वान।
सुरुमा 0 राख्छौँ, तर 0 हालेपछि के छ, 6 इक्वल्स टु 0 आउँछ, सो हाम्रो म्याच गर्दैन हो, त्यो त हेर्ने बित्तिकै थाहा भइरहेछ।
हो।
त्यही भएर हामी के गर्छौँ, एक्स इक्वल्स टु 1 हाल्छौँ। 1 हालेपछि हेरौँ त, 1 को cube minus 6 into 1 plus 11 into 1 minus 6 के इक्वल्स टु 0 आउँछ कि आउँदैन?
minus one राख्दा हुन्छ।
यो
सर एक सेकेन्ड।
आउँछु।
आउँछ।
आउँछु सर।
आउँछ है, इक्वल्स टु 0 आउँछ
अँ आउँछ।
एक्स वान फ्याक्टर भयो अब।
हो। भने के भयो, रुट हाम्रो के भयो, एउटा रुट हाम्रो एउटा एक्स 1 भयो, हो कि होइन?
हो।
अँ,
सिन्थेटिक डिभिजन चाहिँ राखौँ। सिन्थेटिक डिभिजनमा चाहिँ के हुन्छ, कोफिसिएन्ट राख्छौँ हामी यहाँ 1, त्यसपछि अझै के छ माइनस 6, यतापट्टि 11 छ, 11 छ, यहाँ पनि के छ माइनस 6 हो।
Yes sir. Minus six. हो।
रुट कति छ हाम्रो 1 छ।
वान।
एउटाले छोएर हामी के गर्छौँ, 1 इन्टु 1 भनेपछि कति, तल 1 नै भयो
वान।
हो।
हो। 1 इन्टु 1 गयो कति भयो, 1 भयो भने 1 आउँछ यहाँ हो। माइनस 6 प्लस 1 कति आउँछ, माइनस 5
हो।
माइनस फाइभ।
हो।
अँ।
माइनस 5 इन्टु 1 फेरि कति, माइनस 5 नै हुन्छ।
माइनस। हो।
11 माइनस 5 भनेको 6, 6 इन्टु 1 भनेपछि यो 1 है, यो 1 मल्टिप्लाई गर्दैछु म।
Zero.
6 इन्टु 1 भनेपछि कति, 6 नै हुन्छ, 0 आयो हो
सिक्स नै हुन्छ। सिक्स
जिरो हुन्छ।
Square minus 4 x plus six.
हो। भने एउटा हाम्रो रुट आयो एक्स माइनस 1, अर्को के आयो x square minus 5 x plus 6 आयो
एक्स x minus five
प्लस Six.
plus. अँ।
हो।
हो।
यसको त हामीलाई थाहा छ, माइनस प्लस छ भने 6 भनेको 3 2 के हुन्छ, दुइटै प्लस हुन्छ भने
हो।
हो हुन्छ।
के भइदियो एक्स माइनस 2 र एक्स माइनस 3
X plus minus three. अँ।
हो कि होइन?
हो।
रुट्स आयो भने बी सेट पनि हामीसँग कति आयो?
हो।
1 2 3 आयो। 1 2 3 हो कि होइन? एक्सको भ्यालु
हजुर।
आयो कि आएन? ए
आयो।
आयो।
पनि 1 2 3, बी पनि 1 2 3, कुन सेट?
इक्वल।
इक्वल सेट होइन?
Equals.
नेक्स्ट 64 नम्बर। सबैले बुझ्नुभयो गरेको?
A number sir.
यसको एन्सर त सबैलाई थाहा छ, x is x plus 1 by x छ, because BECZ, because 1 by x भनेको के हुन्छ हाम्रो?
X plus one by x हुन्छ।
एक्सको पावर -1 हो, जो कि चाहिँ के छ? एक्सपोनेन्सियल छ। के छ यो?
Exponential.
Exponential छ, ठिक छ। सर्फेस एरिया अफ स्फियर, हामीसँग स्फियरको लागि के हुन्छ? X square plus y square plus z square, जसको सेन्टर चाहिँ कहाँ छ? 0 कमा ओरिजिनमाथि छ भने यहाँ चाहिँ के हुन्छ? आर स्क्वायर हुन्छ। के हुन्छ? Are square. हामीले के हेऱ्यौँ? R square is equals to 5 छ भने that implies r is equals to how much? Root under 5। स्फियरको surface area कति हुन्छ?
Pi r square.
टाउको फोडिदिन्छु,
2 pi r.
ए स्क्वायरको 4 by 3 pi.
ल्यापटपमा घोसेर पिट्न मन लाग्यो थाहा छ तिमीहरूले? के हुन्छ?
2 by 3.
Four pi r square.
एकछिन है, एकछिन। सम्राट कुशवाहा टपर होइन फर्स्ट टेस्टको? कहाँ हुनुहुन्छ सम्राट कुशवाहा? क्लासमा हुनुहुन्छ?
होइन, अँ हो छ।
क्लासमा छ भने बोलेन भने एब्सेन्ट गरिदिनु सिधै। अटेन्डेन्स जसले गर्नुहुन्छ सिधै एब्सेन्ट गरिदिनु है।
हजुर दाइ, हेलो।
ए सुति, ओहो।
Oh my God.
खै माइक खोल्नुहोस् त एकछिन।
हजुर सर, भन्नु न, भर्खर उठिरहेको छु।
Okay, surface area of sphere चाहिँ के हुन्छ फर्मुला? टपरहरूले त निन्द्रामा पनि ठिक एन्सर दिइहाल्छ होइन?
अँ।
हजुर।
के हुन्छ एन्सर? या तपाईँहरूको चाहिँ क्लास छ है अहिले। 4 पाई आर स्क्वायर हुन्छ है।
Yes sir.
के हुन्छ? 4 पाई Are square
4 pi.
Four.
हुन्छ भने 4 पाई आरको भ्यालु √5 छ भने यसको स्क्वायर गर्दाखेरि कति आउँछ? 20 पाई हो।
हो।
Yes.
Option ए हाम्रो चाहिँ के हुन्छ? करेक्ट आन्सर हुन्छ है। नेक्स्ट, यसको भ्यालु के हुन्छ? सजिलो छ, 1 क्युब प्लस 2 क्युब यस्तो गर्दै जाँदा चाहिँ एन क्युबसम्म गयो भने हाम्रो भ्यालु कति आउँछ? एन एन प्लस 1 बाई 2 को होल स्क्वायर हुन्छ, याद छ है?
हो।
हो।
Yes.
है भने n n plus 1 by 2 को यदि whole square is equals to हामीलाई दिएको छ कति? 2025। हामीलाई निकाल्न के भनेको छ? Sum of n term. Sum of n टर्मको लागि के हुन्छ फर्मुला?
N plus one by two.
यति हुन्छ मात्रै। अनि यति इक्वल्स टु हामीसँग के छ?
अँ।
2025 को रुट how much? 45
45 आउँछ।
हो। अप्सन बी हाम्रो के हुन्छ?
बी नम्बर।
करेक्ट हुन्छ है। क्वेसन नम्बर 67, यसको डिटर्मिनेन्ट निकाल्नुहोस्। 1 2 4 छ हो, 1 3 9 छ, 1 4 16 छ है, 1 1 1 2 3 4, तिनटालाई मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ डिटर्मिनान्ट?
यस।
48 हो।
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 प्लस फेरि यो तिनटालाई मल्टिप्लाई गर्नुहोस्, म कलर चेन्ज गरिदिन्छु है।
18 पर्दैन पर्दैन सर, के हुन्छ?
18।
व्हाइट कलरमा ठिक छ सर।
यो तिनटालाई मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 9 2 जा 18
18।
हो।
हो। प्लस फेरि म के गर्छु अब यो तिनटालाई मल्टिप्लाई गर्छु भने के आउँछ?
प्लस 6।
4 4 जा 16,
16।
16।
Yes sir.
16 minus, अब माइनस गर्ने होइन,
हो।
Yes sir.
यसलाई माइनस गर्ने मल्टिप्लाई गरेर कति हुन्छ माइनस गर्दाखेरि?
यो 2।
ए 12।
12 माइनस फेरि यसलाई मल्टिप्लाई गरेपछि 36 माइनस
36।
36।
यसलाई मल्टिप्लाई गरेपछि 32 हो।
हो।
32 हो।
कति आउँछ भ्याल्यु?
टू आउँछ।
2। डिटर्मिनेन्ट कति भयो हाम्रो? 2 भयो। सजिलो छ।
Yes sir.
68 number.
Sir, एउटा त्यो पनि हुन्छ नि, एउटा ट्रिक, अनि त्यो फर्स्टमा वान इन्टु अनि त्यो रलाई छोडेर अनि बाँकीलाई बाँकीको डिटर्मिनेन्ट निकालेर त्यसलाई
अँ। अँ।
त्यो ट्रिक होइन कि त्यो लामो मेथड हो, त्यो
माइनस गर्ने, फेरि टूको लागि माइनस वाला।
लङ फर्म हो।
ट्रिक होइन, त्यो लामो मेथड हो
त्यो त मेथडै हो एउटा सायद।
है।
तर मैले दुई लाइनमा सल्भ गरिदिएँ।
ओके, ठिक छ। वान अहिले 1 1 छ, त्यही भएर दुई लाइनमा सल्भ भयो। कहिले ठुलो ठुलो नम्बर दिइहाल्छ नि, दुई लाइनमा सल्भ गरिदिए बस्नु है। The unit vector perpendicular to both A and B भनेको छ। हामीलाई के थाहा छ? A cross B is equals to हामीसँग के हुन्छ? ए क्रस बी को म्याग्निच्युड अनि युनिट भेक्टर हुन्छ भने युनिट भेक्टर
हो।
अँ,
इक्वल्स टु के भयो? A cross B upon A cross B को के म्याग्निच्युड भयो। कुन अप्सन? अप्सन डी है
अँ,
यस सर।
हो। Next, area of triangle ABC 60 centimeter square भनेको छ।
हो।
बी को भ्यालु दिएको छ, सी को भ्यालु दिएको छ, एङ्गल ए फाइन्ड गर्नुपर्ने छ हो।
हो।
नि 70 नम्बरमा साइन ल युज गरौँ। A upon sine A is equals to B upon sine B हुन्छ हो। ए को भ्यालु दिएको छ 2, साइन ए भनेको साइन 45 डिग्री, बी को भ्यालु दिएको छ कति?
यस।
Root under 6। Okay, यो 69 कति, एकैछिन है,
बीको रुट सिक्स कसरी?
10 दिएछन्।
हामीले यसमा सिधै फर्मुला युज गर्न सक्छौँ है एरियाको लागि। एरिया is equals to के हुन्छ? 1/2 into B into C into sine A हुन्छ हो।
into N.
हुन्छ।
1/2, बी को भ्यालु कति 10, सी को भ्यालु कति 6, 12
हो। 12।
इन्टु साइन कति छ ए निकाल्नु पर्ने छ हामीलाई हो।
ए।
हो।
अँ, ए,
यो 60 दिएको छ, 2 6 काट्यो भने 60 is equals to 60 sine A, काटेपछि कति आउँछ 1, that is sine A is equals to 1, therefore A equals to कति हुन्छ 90 degree.
90 degree.
90 Degree.
Option A हाम्रो के हुन्छ करेक्ट आन्सर हुन्छ है। 70 नम्बर, सरी 69 थियो है यो,
अँ।
अङ्कित सर, कतिवटा क्वेसन बाँकी छ अझै?
लास्ट 5 क्वेसन बाँकी छ,
यो फाइभवटा यिनीहरूलाई एसाइनमेन्ट दिइहाल्नु। अहिले अर्को सेसन छ।
असाइनमेन्ट दिइहाल्ने।
अँ,
ओके
9 बजेदेखि त्यो एमबिबिएस वाला छ नि सर।
ल, यो 70 देखि 75 सम्म तपाईँहरूलाई चाहिँ सल्युसन पठाइदिन्छु नोटमै है। इनकेस त्यसमा केही डाउटहरू भयो भने मैले नेक्स्ट क्लासमा सोद्धा हुन्छ अथवा बुझिहाल्नुहुन्छ, नोट्सबाटै बुझिहाल्नुहुन्छ।
हस्,
ठिक छ,
अँ, सर।
सर हुन्छ।
हस्, thank you.
Thank you sir.
Sir.
दाइ।
अब रेकर्डिङ अफ गर्छु।
हजुर, होस्ट हुनुहुन्छ।
हुन्छ, म कोस्ट बनाइरहेको छु।